अगुवा भनेको चाहिँ नि मैले गल्ती बोलेँ भन्न सक्ने क्षमता भएको हुनुपर्छ। जब जब तपाईँले प्रभुको उद्देश्यलाई बुझ्न थाल्नुहुन्छ, जब जब प्रभुको शिक्षालाई बुझ्न थाल्नुहुन्छ, जब जब परमेश्वरको साँचो कुरालाई थाहा पाउन सक्नुहुन्छ नि, तब तपाईँ बोल्न थाल्नुहुन्छ, तपाईँ उभिनु थाल्नुहुन्छ, तपाईँ खडा हुन थाल्नुहुन्छ प्रभुको पक्षमा।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
आज हामीले ठिक प्रकारले प्रभुको आत्माबाट अगुवाई मागेर वचनको सही उपयोग हामीले गर्नुपर्छ। बाइबलमा लेखिएको छ, शर्ममा नपर्ने खेताला जस्तै नि हामीले सत्यको वचनलाई ठिक ठिकसँगले उपयोग गर्नुपर्छ। आज धेरैजना मानिसहरूले परमेश्वरको वचनको दुरुपयोग गर्छ, त्यसलाई मिसयुज गरिरहेको हुन्छ, होइन? एउटा वचन देखायो, मलाई जस्टिफाई गर्नुको लागि क्या, मेरो गल्तीलाई म ठिकै हुँ भन्ने देखाउनको लागि मैले हजारवटा बाइबलको पद निकाल्न सक्छु। त्यसले चाहिँ उन्नति गर्दैन है। तर नि परमेश्वरको सन्देशवाहकले चाहिँ कोही बेला आफ्नै निम्ति पनि प्रभुको वचन निकाल्नुपर्छ भन्छ। तपाईँले डिएल मुडी भन्ने एउटा चर्चित मान्छे, संसारमा साह्रै चर्चित क्रिस्चियन हो, उनको एउटा अचम्मको आज तपाईँले घटना सुन्नु भएको होला। डिएल मुडीको प्रचार चाहिँ खालि नरक जान्छस् भन्ने मात्रै थियो। परमेश्वरले तँलाई दण्ड दिन्छ, तैँले पछतावा नरक जान्छस्, खालि परमेश्वरको क्रोध, परमेश्वरको दण्ड, परमेश्वरको क्रोध, परमेश्वरको दण्ड भनेर मात्रै उसले प्रचार गरिबस्थ्यो है। अनि उसले यति साह्रो एग्रेसिभ भएर प्रचार गर्थ्यो भन्छ। उसले मान्छेलाई थर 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 पाउँथ्यो, हतार हतार कामदै घुँडा टेकेर मान्छेले ग्रहण गरिहाल्थ्यो अरे क्या। तर कुनै साल उसको ठाउँमा पनि एउटा सेवा राख्छ, स्पेसल मिटिङ, अनि उनले उसको साथी अर्को कुनै मेसेन्जरलाई त्यहाँ बोलाउँछ। अनि त्यो मण्डलीले जहिले सुकै क्रोध र दण्ड, क्रोध र दण्ड, न्यायको मात्रै वचन सुन्दा सुन्दा अब त्यो तोता जस्तो भइगएको छ त्यहाँको, होइन? त्यही मात्रै सुनेको छ उनीहरूले। तर जब त्यो सन्देशवाहक आयो, त्यहाँनिर स्पेसल मिटिङ उनीहरूले राख्ने कोसिस गरे 2-3 दिनको, तर त्यो मान्छेले त ठिक अपोजिट म्यासेज दियो त्यहाँनिर। उसले सुरु गर्यो यूहन्ना 3:16बाट, होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर। डिएल मुडीले गरेको प्रचार जहिले पनि क्रोध, दण्ड र न्यायको कुरा गर्थ्यो, उसले गर्दछ प्रेमको कुरा। पहिलो दिन पचेन उसलाई, यो मान्छेलाई त बित्थामा बोलाएछ, यसले त खत्तम पार्यो नि त, मेरो त टिचिङ नै बर्बाद पारिदियो, मेरो त शिक्षै खत्तम पारिदियो मान्छेले भनेर नि उसलाई एकदम कस्तो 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 लाग्यो। तर पनि अब आफैले बोलाएको होइन, सुन्नु त पर्यो। आज भोलि पर्सि जो 2-3 दिन त्यहाँ सेवा भयो, अनि उसको मनमा अब यो मान्छेलाई अब राख्नु हुँदैन, यो मान्छेले खत्तम पार्यो मण्डली, उल्टो शिक्षा दिएर भनेर उसलाई त्यस्तो लागिसकेको छ। तर पनि ऊ एउटा परमेश्वरको मान्छे हो। अनि उसले भन्छ, यदि प्रभुको इच्छा यो मान्छेले यहाँ शिक्षा दिनु छ भने म मेरो वाइफलाई सोध्छु, यदि वाइफले के भन्छ त्यहाँबाट पनि म प्रभुको इच्छा चाहिँ केही न केही क्लु पाउँछु भनेर उसले बेलुकीको समय भन्छ, तिमीलाई साथीको मेसेज कस्तो लाग्यो, ऊ अझै यहाँ बस्नु आवश्यक छ भनेर उसले भन्छ क्या। उसले के सम्झेको हुन्छ, मैले यत्रो वर्ष सुगास त रटाएको बुढीले होइन यो मान्छेलाई पठाइहाल्नु भन्छ भन्ने उसको विचार थियो होला। तर बुढीले के भन्छ, ठिक उल्टो जवाफ दिन्छ क्या, मलाई त परमेश्वरको आत्माले यसो भन्छ, उहाँ त यहाँ अझै 1 महिना बस्नुपर्छ जस्तो लाग्यो भन्छ क्या। अनि उसले चुपचापसँगले त्यो मान्छेलाई फेरि 1 महिना त्यहाँनिर वचन दिन्छ। अनि उनले न्याय, दण्ड र क्रोधको प्रचार गर्दाखेरि जति विश्वासी हुन्थ्यो त्यहाँ, त्यो अर्को टिचिङ त्यहाँ आएपछि त्यसको डबल भएर गयो मण्डलीमा। विश्वासीको बिचको सेवकाईमा अर्कै प्रकारको एउटा रिभाइभल त्यहाँनिर आयो।
अनि त्यतिखेर डेल मुडीले चर्चमा उभिएर आफ्नो कमजोरतालाई मान्छ। उसले, मलाई माफ गर्नुहोस्, मैले आजसम्म तपाईँहरूलाई दिएको टिचिङ चाहिँ रङ टिचिङ थिएछ, मैले यतिका वर्षसम्म सिकाएको कुराप्रति चाहिँ म गलत रहेछु, मलाई क्षमा दिनुहोस्, मैले दिएको शिक्षा चाहिँ गल्ती रहेछ भनेर। अगुवा भनेको चाहिँ नि मैले गल्ती बोलेँ भन्न सक्ने क्षमता भएको हुनुपर्छ। तर आज समस्या के छ? मैले भनेको कुरा ठिक पार्नको लागि मैले 17वटा वचन देखाएर पनि मैले आफूलाई जस्टिफिकेसन गर्छु मेरो सन्दर्भ। मैले दिएको वचन चाहिँ ठिक है यहाँ भनेर म अनेकौँ त्यो है आज चिजहरू जोडेर भन्छु। तर आज याद गर्नुहोस् प्रियहरू, डेल मोडीले चाहिँ चर्चमा उसले आएर भन्छ, मलाई माफ गर्नुहोस्, मैले तपाईँहरूलाई कयौँ रङ टिचिङ गरिरहेको छु, प्रभुले मलाई क्षमा गरोस्, किनभने मेरो तरिका गलत थिएछ भन्ने उसले नि चर्चमा आएर मानिन्छ। त्यस कारण प्रियहरू, आज चर्चमा मेसेन्जरहरू छ नि, वचन दिने मान्छेहरूले चाहिँ नि त्यो नमुनालाई चाहिँ आज राख्न सक्नुपर्ने रहेछ। कतिपल्ट तपाईँ र मैले भन्दै गरेको शिक्षाहरू गल्ती हुन्छ। हामी त यतिसम्म मैले भनेको कुरा पनि मैले एक ठाउँ यस्तो यस्तो खबर आयो क्या, एउटा मण्डलीको जिम्मेवारहरू किन उसो आउँदैन? आउँदैन दाजु, किन के भयो? यति साह्रो मण्डलीमा हुकुम चलाउन आलु पनि उसले भनेको मात्रै काट्नुपर्ने अरे, यो भएन, यो कटाइ भएन, यो आलुको कसरी काट्नुपर्ने, त्यसको साइज, त्यसको आकार पनि उसले भनेको मात्रै हुनुपर्ने, नभए फ्याँकेर होइन। अनि हामी त हरेस खाएको भन्थ्यौँ। आज तपाईँ र म मण्डलीमा कस्तो प्रकारको बिहाव देखाउँछौँ होइन? कारण जहिले पनि लिडर्स, पत्रसलाई किन प्रभुले त्यसो भनेको भन्दाखेरि नि, पत्रस फर्क्यो भने चाहिँ, पत्रस गिर्यो भने चाहिँ धेरैजना गिर्छ नि त। त्यसैले पत्रस ठिक भयो भने चाहिँ धेरैजना ठिक हुन्छ। यसकारण मण्डलीको अगुवाहरू ठिक भयो भने धेरैजना ठिक हुन्छ। तर प्रब्लम हेर्नुहोस् अहिले खालि मण्डलीको अगुवाहरूमा छ, उनीहरू खत्तम हुन्छ अनि मण्डलीले दुःख पाउँछ। यसकारण परमेश्वरको वचनले भन्छ, तपाईँ र म माथि चाहिँ प्रभुले एउटा ठुलो उद्देश्य राखेको छ। त्यो उद्देश्य भएकै कारणले शत्रुले हामीलाई नाना भाँतीका प्रहारहरू गर्छन्। तर त्यो बिचमा चाहिँ तपाईँ र मैले परमेश्वरको उद्देश्यलाई थाहा पाउनुपर्छ। अरे यदि परमप्रभुको उद्देश्य मेरो जीवनमा नभएको भए मलाई किन यो सबै कुरा आउँथ्यो र? यो मेरो जन्म हुनु खाँचो छ नि। अनि त्यतिखेर कुनामा बसेर प्रभुलाई धन्यवाद दिन्छ, प्रभु धन्यवाद छ, तपाईँले आफ्नो उद्देश्य मेरो जीवनमा राख्नु भएकै हुनाले म यो बाटोमा भएर गइरहेको छु, म सतावटमा, म खेदोमा, विभिन्न परिस्थितिमा भएर म गइरहेको छु भनेर नि आज उनी प्रभुमा धन्यवादी बन्न सक्छ। यसकारण कसैसँग प्रकाशै छैन, कोही दर्शनै छैन, कुनै उद्देश्यै परमेश्वरकोले बुझेको छैन भने त्यो मान्छेलाई शत्रुले पनि केही पनि गर्दैन, ए छोड्दै हाम्रै पार्टी भनेर केही पनि गर्दैन त्यसले। तर जब जब तपाईँले प्रभुको उद्देश्यलाई बुझ्न थाल्नुहुन्छ, जब जब प्रभुको शिक्षालाई बुझ्न थाल्नुहुन्छ, जब जब परमेश्वरको साँचो कुरालाई थाहा पाउन सक्नुहुन्छ नि, तब तपाईँ बोल्न थाल्नुहुन्छ, तपाईँ उभिनु थाल्नुहुन्छ, तपाईँ खडा हुन थाल्नुहुन्छ प्रभुको पक्षमा। त्यस कारण गर्दा आज परमेश्वरको ठुलो उद्देश्यमा तपाईँहरूमा बचाइएका छौँ। तर शत्रुको हमला चाहिँ हामीलाई प्रशस्तै छ। यसले भौतिक रूपमा पनि क्षति गर्न सक्छ, यसले आत्मिक रूपमा पनि क्षति गर्न सक्छ। यसै कारण आज हामी परमेश्वरको उद्देश्य बोक्ने मान्छेहरू चाहिँ नि शत्रुको निशानामा छौँ, तर उनको निशानामा यद्यपि छौँ, तर पनि आज हामी आफ्नो सेवकाईलाई चाहिँ पुरा गरिरहन्छौँ। त्यसैले पहिलो कुरा, नासरतको घोषणापत्रमा प्रभु यीशु मसीहले आफ्नो घोषणापत्रको पहिलो बुँदामा भन्छ, म चाहिँ गुड न्युज बाँड्न आएको हुँ, होइन? म चाहिँ मानिसहरूलाई के गर्न आएको हो? खुसीको खबर, सुसमाचार सुनाउन आएको भन्छ, होइन? दोस्रो कुरा भन्छ, म चाहिँ मान्छेहरूको नि त्यो टुटेको मनलाई के गर्न आएको हो? मलम गर्न आएको हो, त्यो घाउमा चुक लाउन आएको होइन म। संसारमा चाहिँ मान्छेहरू घाउमा चुक लाउनेहरू बेसी हुन्छ, मलम लाउने चाहिँ थोरै हुन्छ। अनि प्रभुले एउटा नमुना दिनुभयो है, त्यो सामरी जसलाई चाहिँ एउटा मान्छेले त्यो बटुवालाई एउटा सामरीले जसलाई मलम लगाएको छ। प्रिय, यस कारण आज हाम्रो सेवकाई चाहिँ मलम लाउने सेवा हो, कसैलाई है आज हामी चुक लाउने सेवा होइन, होइन? यस कारण आज हामीले हरेकलाई एउटाले अर्कोलाई स्वास्थ्य पार्ने काम गर्नु पऱ्यो नि त।
एउटाले अर्कोलाई निको पार्ने काम गर्नु पर्यो नि त। तपाईँले कसैलाई निको पार्नुपर्छ है। त्यस कारण यो संसारमा प्रभु येशू मसीहले धेरै रोगीहरू निको पारे। प्रभु येशू मसीहका आउने रोगीहरू नि प्रभुले निको पार्नुभयो उनीहरूलाई। त्यस कारण आज तपाईँ र मैले पनि धेरै रोगीहरूलाई निको पार्नु परेको छ। हामीले परमेश्वरको उद्देश्यको दोस्रो बुँदा चाहिँ हो निको पार्ने काम, होइन? बिरामीलाई अझै बिरामी बनाउने काम होइन, दोषीलाई अझै दोषी बनाउने काम होइन, पापीलाई अझै पापी ठहराउने काम होइन हाम्रो चाहिँ। तर पापीलाई धर्मी बनाउने काम, दोषीलाई निर्दोष बनाउने काम आज तपाईँ र मैले गर्नुपर्छ। त्यसकारण यो चाहिँ उहाँको घोषणापत्रको दोस्रो कुरा थियो। प्रभुले चाहिँ आज ती टुटेका हृदय भएकाहरूलाई आज मलम गर्ने कुरा। अनि तेस्रो कुरा गर्छ उहाँले, अन्धाहरूलाई दृष्टिदानको, दृष्टि प्राप्तिको निम्ति, होइन? आज मान्छे आँखा देखेको हुँदैन, एउटा अन्धा हुन्छ। अनि अन्धालाई डोराउनु त अन्धै भयो भने चाहिँ त्यो चाहिँ खाडलमा पर्छ, तर अन्धालाई डोराउने चाहिँ नि देख्ने हुनुपर्छ। अनि इफिसीको पुस्तकमा पावलले गरेको एउटा गम्भीर प्रार्थना चाहिँ के थियो भनेदेखि, इफिसीका मण्डलीको लागि पावलले प्रार्थना गर्छ, तिमीहरूको मनको आँखा चकिलो होस्, ताकि परमेश्वरको स्वर्गीय मिरासलाई देख्न सक भन्छ। हो, यसैले आज हाम्रो मण्डलीमा त्यो ईश्वरीय कुराहरू देख्ने, स्वर्गीय मिरासहरू देख्ने आज मान्छेहरू हुनुपर्छ। अनि उनीहरूले स्वर्गीय कुराहरू देखाउनुपर्छ। मैले देखेको छैन, म अरू कसैलाई देखाउन सक्छु र? यसकारण जहिले पनि आज हामीले चाहिँ देखाउने काम गर्नुपर्छ, दृष्टि दिने काम गर्नुपर्छ। अन्धाहरूलाई, अज्ञानतामा भएकाहरूलाई ज्ञानमा लिएर उसलाई देखाउने काम गर्नुपर्छ। कैदीहरूलाई छुटकारा गराउने काम। मण्डलीमा कैदी बनाइराख्ने कुरा छैन, कसैलाई रिलिज गर्नु पर्यो हामीले, होइन? उसलाई छुटकारा दिनु पर्यो। कैयौँ पेन्डिङ हुन्छ मण्डलीमा, कैयौँ मान्छेको जीवनमा नि आज मान्छेहरू धेरै वर्षसम्म आज उनीहरू कैदी भएर बसेको हुन्छ। कुनै एउटा मण्डलीमा म गएको थिएँ, एकजना बहिनी आउनुभयो, प्रार्थना गरिदिनु दाजु, हामी त धेरै वर्ष भयो मेचदेखि टाढा छौँ, किन मेरो घरको जानले प्रभु पाउनु भएको छैन? अनि तपाईँ घरको जानले प्रभु नपाउँदा तपाईँ किन मेचबाट टाढो हुनुहुन्छ? है, अब मण्डलीले म नखानु भन्नुभएको छ। परमेश्वरको वचनले भन्छ आज हामीले चाहिँ स्वतन्त्रताको घोषणा गर्ने हो नि त। कसैलाई हामीले कैदमा बन्धनमा पार्ने कुरा छैन हामीले चाहिँ, है। त्यसैले आज मण्डलीमा धेरैजना प्रभुका जनहरूको उनीहरूको आत्मिक स्तर बाँधिएको हुन्छ, उनीहरूलाई खोलिदिने काम, छुटकारा दिने काम गर्नुपर्छ। त्यो गधालाई प्रभुले जाऊ त्यो बाँधेको गधालाई खोलेर ल्याऊ भन्छ क्या। त्यो दुईजना मान्छे गएर नि त्यो बाँधेको गधालाई खोलिदिन्छ, त्यसलाई आजाद दिन्छ। अनि त्यो गधालाई चाहिँ प्रभु येशू मसीहकहाँ ल्याएको हामी देख्छौँ। त्यसैले हाम्रो काम चाहिँ खोलिदिने, रिलिज गर्ने होइन। अनि आज हामीले प्रभुको प्रशंसाको वर्ष, प्रभुको त्यो अभाइको वर्षको आज हामीले घोषणा गर्ने हो। खुसीको समय चाहिँ कहिले हुन्छ? जब ख्रिस्ट र हाम्रो बादलमा भेट हुन्छ। यसकारण आज हामी त्यो दिनको आज हामी चर्चा गर्छौँ। हामी प्रभुको राजको निम्ति हामी तयार हुनुपर्नेछ, प्रभुको आगमनको लागि तयार हुनुपर्नेछ, ख्रिस्टको 1000 वर्षको राज्यको निम्ति आज हामी तयार हुनुपर्नेछ। त्यो आनन्दको कुराहरू आज हामीले घोषणा गर्ने कुरा हो। यसैको सेरोफेरोमा आज हाम्रो म्यासेजहरू मण्डलीमा तयार हुन्छ। यस कारण गर्दा प्रभुले तपाईँ र मलाई सहायता गरून् कि हामी कसरी प्रभुको उद्देश्यमा बाँचिएकाहरूप्रति चाहिँ शत्रुको भयङ्कर डरलाग्दो यी दिनमा हमला छ, व्यक्तिमा, परिवारमा, चर्चमा। तर यी सबैको बावजुद पनि तपाईँ र मैले प्रभुको उद्देश्यलाई बुझेर धीरजको साथमा हामीले आफ्नो सेवकाईलाई पुरा गर्दै जानुपर्छ। प्रभुले सहायता गरेका हुन्। सबैलाई जय मसीह।
प्रभु हाम्रा गोठाला ज्योति जीवनका, धन्य तिम्रो प्रेम। प्रभु हाम्रा गोठाला ज्योति जीवनका, धन्य तिम्रो प्रेम।
जीवन का